गर्दा त उनीहरूको सालमा आउँछ। खाना त होटलमा खान पाउँछ नि यिनीहरूको पनि।
पुरै सेलेरी बत्ती।
खाना फेरि कस्तो भन्न, बिहान गयो अन्डा, दाल, रोटी, के अरे हामुस, सबै। अनि दिउँसो खाना फेरि खसीको मासु खाने कि कुखुराको मासु खाने कि नखाने, रोजी रोजी।
कोही त अल्का हान्ने कोही कम्पनी त्यस्तो हुन्छ नि त, जो पायो त्यो एलाउड हुँदैन।
होइन, हामीले हेर्नुहोस्, तर त्यो खानाको लागि तिमी त होटल जान पाउँदैन नि फेरि। तिमी आयो, तिमी पछि गऱ्यो भने त्यसले वा हाम्रो चाहिँ यत्रो कुखुरा, जिउँदो कुखुराको भाले है, कुवा कुवा बासेको भाले काटेर खुवाउँछ नि फेरि। त्यो पोथीको मासु खाने कि भालेको मासु खाने पऱ्यो भन्नु?
बाख्रा खाने पोथीमा।
त्यो पोथी मनपर्छ कि भाले?
मलाई बाख्रा।
बाख्री के बोका?
बोका।
अब मुर्गा भन्ने ठाउँ आइपुग्यो।
आइहाल्यो भयो, I love you भनेको, फेरि I love भेट भइगयो।
मुर्गा भन्ने ठाउँ भन्ने आइपुग्यो।
यो तिनजना त दिनभरि घुमेछ, गाडीमा चढ्दा नचढ्दा।
यस्तो खालको ठाउँमा किन्नु पर्छ कि झन् सब।
हँ? आजको घुमफिर कस्तो लाग्यो?
राम्रो लाग्यो।
ठिकै छ, हाम्रो जेठा अलिक खुस छैन आज चिकन बिरयानी खान नपाएर। आज सर त ज्वाइँ साहब घुम्दै, ज्वाइँ साहबसँग घुम्दाखेरि त चिकन बिरयानी खान पाएको थियो कि आज त पाएर त खुसी छैन आज।
आज त जिउ हल्का छ, सुतै बढी भएर हो कि जस्तो लाग्यो।
ठिकै छ भन्या बिचरा आज।
यसरी हिँड्नु
चिकन बिरयानी खाने हो त?
होइन।
3 बजे नै हिँड्नु।
भएपछि आउँदैन। डन्डी चाहिँ नि जस ठिक ठिक रहेछ है, होइन? ठिकै छ नि त।
अझै 5 केजी भन्यो त्यसले गाडी।
कता हो?
ल, यहाँ चाहिँ हाम्रो म्याग्दीको भाइ हो है। ए, हामी नेपाली दाजुभाइ भेट हुन्छ यसरी विदेशमा।
हजुर।
ल। अनि भाइ, ल, के छ?
एकदमै ठिक छ।
नि? काम कस्तो छ?
काम त अब यस्तै हो, अब यो अब के गर्ने, अब नाइट ड्युटी छ, नाइट ड्युटी हो।
जे हो, जे होस्, नाइट चाहिँ अलिक आरामै हुन्छ।
आरामै हुन्छ।
होइन?
अब ठिकै छ भने।
त्यो त गर्मी भएन।
कति भयो आएको?
भयो आएको तपाईँको 10 महिना।
10 महिना है?
हजुर, भर्खर आएको, नयाँ।
त्यही दिन सबभन्दा अब यहाँ काम गर्ने आएको है?
हजुर।
काम राम्रोसँग गर्नुपर्छ, पैसा ठाउँ है।
हजुर, हजुर।
अब सबभन्दा स्वास्थ्य ख्याल गर्नुपर्छ। अहिले गर्मी, धेरै गर्मी छ।
गर्मी।
पानी प्रशस्त मात्रा पिउने।
हजुर।
अब हाम्रो नेपालीको बानी हुन्छ, पानी प्यास लाग्दा मात्रै पिउने गर्छ है।
हजुर।
यहाँ पानी चाहिँ प्यास नलागे पिउने गर्नुपर्छ क्या।
हजुर।
पानी चाहिँ प्रशस्त पिउनुपर्छ। स्वास्थ्य ख्याल गर्नु होला है। ल, ठिकै छ नि?
सबै ठिक छ।
तिमीसँग भेट भयो, खुसी लाग्यो है।
ल, धन्यवाद।
ल, फेरि आउँदै गर्नु।
ल, यो नेक्स्टमा उपहार।
उपहार। यो सामान किन्यो भने यो प्राइज आउँछ। सब साथीहरू पनि यहाँ आउने, अनि यहाँ आएर पनि यो सामान किन्ने है।
ल है, नेक्स्ट हाइपरमा चाहिँ किनमेल गर्नु होला। गाडी उपहार छ। किन रोको जेसन? ए, म त मैले भने
जति बढ्यो होला नि त, फेरि बढ्दैन होला नि त।
सानो सानो बढ्छ नि।
सानो सानो बढ्छ।
1 केजी बेसी बढ्ने बित्तिकै ओखटा पैसा बढी आउँछ नि। 1 केजीले पनि धेरै फरक पर्छ नि।
के विचार
ल, हामी तिन भाइ त ए घुम्दा खाएको गाडी आइज। ल, म जान्छु, एकछिन दिइहाल्नु, हामी गाडी लाग्यो त्यसो।
ल, ल। ल, फेरि भेटौँ है।
लाग्यो।
यो रोक्ने कि नरोक्ने हो बुढा? यो पुलिस।
गइहाल्यो नि। उता अगाडि जानु न अलि।
कहाँ रोक्छ यहाँ ऊ होला क्या?
ए, गइहाल्यो यार।
यस्तै त छिटो पुऱ्याउँछ क्या?
यो त पार्कतिर लान्छ क्या। हिँड, हिँड।
यो त उता पार्क, यो यसभन्दा त्यो सोह्रमा जानु ठिक छ कि नि। यो त उता मैदानी हौली साइडतिर लान्छ कि?
फास्ट जान्दैन हाइवे। हिँड्नु र उ गर्नु बराबरी हो क्या?
त्यो 102 ए, त्यो के हो?
त्यो त हौलीमा भित्र घुमाएर लान्छ।
कहाँ घुमाएर लान्छ हौ त्यो?
यो फास्ट जान्छ।
योभन्दा त्यो छिटो जान्छ। हेलो साथीहरू, नमस्कार। म र मेरो साथीको तर्फबाट तपाईँहरूलाई हृदयदेखि नमस्कार छ है। सन्चै आरामै छ होला नि? बात छ। ल, अहिले चाहिँ हामी चाहिँ फुट लकरमा जुत्ता हेर्न आएको छ। मेरो साथीले जुत्ता किन्ने अरे। अब कस्तो खालको जुत्ता मनपर्छ अब साथीको चोइस। ए, कुवेतकै नम्बर 1 जुत्ता फुट लकर, बेस्ट क्वालिटी। कसको रोब हो पैसा त यहाँ पैसा कसको हो? यो फुट लकर भनेको जुत्ता चाहिँ यो कुवेतको चाहिँ एकदम महँगो जुत्ता हो। जुत्ता पनि क्वालिटीको, बेस्ट क्वालिटीको हुन्छ। महँगो पनि असाध्यै महँगो हुन्छ है। जुत्ता पनि एकदम ओरिजिनल जुत्ताहरू हुन्छ। धेरै राम्रो राम्रो जुत्ता। अहिले चाहिँ अफर लगाएको रहेछ, अफर हालेको छ। हजुर, साह्रै राम्रो छ त्यहाँ त जुत्ता है। जुत्ता हेर्नु न। ए, अर्को यङ जेनेरेसन बच्चाहरूको लागि। राम्रो छ जुत्ताहरू। कसैले जुत्ता किन्न चाहेको छ भने चाहिँ आएपछि आउँदा हुन्छ। अहिले फुट लकरमा चाहिँ अहिले अफर लगाएको छ जुत्ताको है। जुत्ता कपडाहरूको अफर लगाएको छ। यो साइड लेडिज सुज। धेरै राम्रो जुत्ताहरू छ। ल, कसैले जुत्ता किन्नु छ भने अहिले चाहिँ फुट लकरमा आउँदा हुन्छ। फुट लकरमा अफर लगाएको छ। Foot Locker shoes very nice. ए, क्याप छ। क्याप। टोपीहरू पनि छ। यो सबै अफर लगाएको है, अफरमा हालेको छ जुत्ताहरू। ल, साथीले चाहिँ जुत्ता किन्दै फुटलकरको चाहिँ। ल किनिहाल ल, पैसा दिन आइहाल्नु। ल आउनु, पैसा फर्काउनु छ भयो। ल आऊ। Okay, thank you. आउनु। ए, साथीले फुटलकर हानिहाल्यो के अरे। फेरि यता यता फेरि अर्को हान्न लाग्छ फेरि। ल हेर, एकजना साथीले यहाँ फुटलकर यता पनि हाल्न लाग्यो, एकजना साथी फेरि उता फेरि अर्कै रोस्न लाग्छ फेरि मसक्क मस्केर। तँभन्दा म के कम भनेर उता फेरि अर्कै हेर्ने छ ल हेर, जुत्ता किन्ने कम्पिटिसन छ।
न्यू कलेक्सनको यही हो। भन्दिनँ अब हानिदेऊ पनि हान।
ल हामीलाई किनमेल गरिसक्यो। अब यहाँ पनि एउटा जुत्ता किन्यो अनि अब जाने। साथी चाहिँ अब दुईवटा जुत्ता हान्ने भयो क्या, दुईवटा जुत्ता किन्ने भयो, किन्यो फुटलकर अनि स्पोर्ट्सको। ल त्यहाँ पैसा दिनु ल।
40 42 त लगिहाल्छ। 40 42।
ल यहाँ पनि किन्ने जुत्ता हामीले भन्नाले अब मेरो साथीहरूले दुईवटा जुत्ता हानिहाल्यो नि। तिम्रो सामान देखाउन ल, चट्ट लाग्यो हुन्छ।
यति त हो नि, धेरै के।
अनि नेपाल कति हजार भयो नेपालको?
नेपाली 20,000।
यता यता यसो हात हाल नि, हेर्ने गर, सबैले हेर्छ तिमीहरूलाई।
अहिले केही हुँदैन कि।
ल अब हामी त लाग्यो हे जुस पिउन।
त्यही त हो त।
अझ धेरै आएको त घुमाउनु पऱ्यो भने केटाहरूलाई। ए हामी तिनजना चट्ट आज त घुमेको है। हाई हेलो गर्नु न के हो कस्तो साथीहरू त फेरि अलि अर्कै पाराको छ क्या फेरि। हाई हेलो गर्नु, हाई हेलो पनि गर्दैन यार।
नराम्रो पाराको मान्छे हो है, नराम्रो पाराको मान्छे भिडियो बनाउनु नराम्रो पाराको मान्छे यसरी हुन्छ।
हाई हेलो पनि रिसाएर हिँड्छ यार, खुवाइ खुवाइ गरी। हाम्रो नानीले हेर्छ कस्तो नेपाली दाइहरू चाहिँ हाँस्दै नाच्दै हिँडेको हुन्छ। ए त्यस्तै छ साथीहरू, दिनभरि ड्युटी गरे पनि यसो साँझ चाहिँ रमाइलो गर्नुपर्छ, डुल्नुपर्छ है, इन्जोय गर्नुपर्छ, लाइफ is enjoy. के गर्ने साथीहरू, दिनभरिको काम, चर्को घामले पोलेर मान्छे कालै भइसक्यो है। दिनभरिको थकान मेटाउनलाई यसो साथीहरूसँग चाहिँ रमाइलो गर्न यता मार्केटतिर आएको है। जिन्दगी यस्तै छ नि साथीहरू, अब जिन्दगीमा अब मरिलानु छ र बाँच्ने त इन्जोय गर्नुपर्छ साथीहरू, आफ्नो दुःख आफ्नो ठाउँमा हुन्छ है। साथीहरूलाई जुस अर्डर गरेको छ।
सालमा त यो तल त योभन्दा ठुलो गिलास जस्तो लाग्यो मलाई। त्यहाँ क्या।
अच्छा सालीमा ठुलो गिलास दिएको थियो क्या, यो सबभन्दा खतम त हिजोको हो क्या, के अरे अस्ति मालिएको। कता जाने हो?
यहाँबाट हो नि, बाहिर निस्किनु उताबाट हो। यहाँबाट जाने?
तलबाट झर्ने एउटा?
उता निस्किन्छ कि?
धन्यवाद।
सबै हाल्छ।
एकदम मिलाएर।
सबै हाल्छ नि, यसो जुसमा प्रायः रेड बुल हालेको हुन्छ।
रेड बुल त मैले देখিनँ।
हनी हाल्छ क्या, हनी?
पनि हाल्छ क्या?
तर सामान त धेरै हाल्छ।
ल, जुस पनि खायो। अब हामी बाहिर निस्क्यो। जुस पिउँदै। ल, ल, बाई बाई, ल। ल, साथीहरू चाहिँ गयो, ल। म चाहिँ यता काम पऱ्यो, ल। बाई बाई, ल, जानु। साथीहरू चाहिँ गयो के अरे, मेरो यता काम परेर यतातिर जानु पऱ्यो नि म, त्यही भएर। ए, हाम्रो गाउँलाई, मेरो गाउँलाई हो। आज कुवेतको मेरिनामा भेटघाट भएको छ है। अनि गाउँलाई कस्तो लाग्छ त, ड्युटी कस्तो छ त नि?
ए, ठिकै छ।
सन्चै छ नि? विदेश कस्तो लाग्यो ल, कुवेत कस्तो लाग्यो?
कुवेत ठिकै लाग्यो हिसाबले। अन्त त्यसो भने अब के नेपाल आउने मात्रै।
त्यही त नि। तर आफ्नो देशमा जस्तो सुविधा त कहाँ हुन्छ र है? आफ्नो घरको त अब काम गर्ने ठाउँ हो, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ,
यहाँ अरूभन्दा अहिले गर्मी बढ्यो कि?
होइन, ठ्याक्कै गर्मी नै आयो कि सुरुमा।
गर्मी बढेको छ गाउँलाई है। पानी चाहिँ मजाले पिउनुपर्छ है, स्वास्थ्यको ख्याल गर्नुपर्छ, पानी चाहिँ प्रशस्त पिउनुपर्छ। अनि मेरो भिडियोलाई के भन्नुहुन्छ त ल? हाई हेलो गरिदिनु, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भन्नु।
सबैले यो हेरेर पनि तपाईँले जति पनि छन् फ्यानहरू, अनि लाइक, सब्सक्राइब सबै के, सबै साथीहरू जोडिएर सक्दो सेयर गरिदिनु भनेर अनुरोध गर्दछु।
है,
है, नेपाली दिदी भाइ, दाजुभाइ है, बुवा आमा सबैले माया गरिदिनु होला।
सबैलाई माया गरिदिनु। हामी परदेश भूमिबाट हो है।
परदेश भूमिबाट, हामी कुवेतबाट है, सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। खुसी लाग्छ आफ्नो नेपाली हुनलाई है।
ल, ल, ल। ल साथीहरू, के अरे, म र साथीहरू चाहिँ त मेरिना मल जुत्ता किन्नु गएको थियो। हामी तिनजना गएको थियो। अहिले जाँदाखेरि त आउँदाखेरि म एक्लै हो, किनभनेदेखि दुईजना साथी त जुत्ता किनेर के अरे परतिर फर्किसक्यो है। मेरो चाहिँ उता सानो काम थियो र म चाहिँ उता अर्को साथी गएको थिएँ। अहिले फर्किँदै रात पऱ्यो है। अनि दुईजना साथीहरू फर्किसक्यो। अर्को साथी चाहिँ उता जाने गरेर गयो है। अब त्यही हो। आज चाहिँ साथीहरू मेरो भ्लग यति नै।